गाइज सम्पूर्णलाई चाहिँ एकदमै न्यानो न्यानो स्वागत है यो गर्मी मौसममा सम्पूर्ण गाइजहरूलाई होइन। यो चाहिँ अब आज चाहिँ म यो पिग फार्मिङ सम्बन्धी एकदमै विभिन्न खालको होइन अपडेटहरू ल्याउने क्रममा घरि के घरि के होइन। आज चाहिँ मैले के विशेष गरेर के चाहिँ भन्न खोजिरहेको छु भन्दाखेरि अहिले चाहिँ अबको अवस्था विशेष गरेर अहिले बजार कस्तो छ भन्ने बारेमा चाहिँ म आज बजार प्लस र बजारमा माग चाहिँ के खालको छ र कस्तो खालको छ मागहरू भनेर चाहिँ विशेष गरेर फोकस गरिरहेको छु म। अहिले बजारको माग एकदमै राम्रो छ साथीहरू, अत्याधिक डिमान्ड छ बजारमा। र बजारमा चाहिँ फेरि कस्तो खालको बङ्गुरको चाहिँ बच्चाहरूको डिमान्ड छ भन्नुहुन्छ भने जब कि खसी पारेको होइन, अलरेडी खसी पारिसकेको बच्चाहरू ताकि फेरि गएर जुन जसले मासुको लागि पाल्नुहुँदैछ उहाँहरूलाई चाहिँ फेरि दिक्कत नहुने गरी खसी पारेर रेडी गरेको बच्चाहरू चाहिँ उहाँहरूको विशेष प्रथम पहिलो रोजाइमा परेको हुनाले खसी एकदमै आफ्नो प्रडक्टलाई जति सक्दो राम्रो प्रडक्ट चाहिँ हामीले बजारमा ल्यायौँ भनेदेखि हामीलाई सेल आउट गर्नलाई पनि एकदमै राम्रो हुन्छ। त्यसले गर्दाखेरि साथीहरू विशेष गरेर तपाईँहरूले पनि आफ्नो जुन उत्पादन छ उत्पादनलाई बढाउनुको साथसाथै र मैले बढाउने भन्ने बित्तिकै मैले एउटा प्रसङ्ग जोड्न चाहेँ, कसरी बढाउने त भनेर होइन। र कुन तरिकाले चाहिँ जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो बङ्गुरमा पनि होइन, यो बङ्गुरको बच्चा होइन, यो बच्चामा अहिले हामीसँग यहाँ 11वटा बच्चा छ। यसमा जस्तै यसमा हेर्नु भने यसमा 13वटा बच्चा छ होइन। नर्मल्ली त्यसमा 11वटा र यसमा 13वटा र सँगसँगै यसमा हेर्नुभयो भने यसले पनि 12वटा होइन, यसले पनि यसको पनि 12वटा छ यसमा। र यसमा चाहिँ 10वटा, यसको यो माउको चाहिँ 10वटा होइन। यहाँ सम्पूर्ण कुना कप्चीमा कसरी पसेको छ तातोमा होइन। यसमा चाहिँ 10वटा। र त्यसै गरेर अहिले भर्खरै यो ल्यान्ड्रेसले पाएको छ 11वटा होइन। यसरी हो, यसरी चाहिँ राम्रो खालको ग्रोथ सरी उत्पादन ताकि राम्रो खालको जति सक्दो ज्यादा बच्चा चाहिँ कसरी उत्पादन हुन्छ भनेर चाहिँ मैले आजभन्दा केही दिन अगाडिको भिडियोमा मैले बच्चालाई कसरी चाहिँ धेरै बच्चा जन्माउने भन्ने भिडियो चाहिँ मैले हालिसकेको छु होइन। के कसरी गर्नुपर्छ र के गर्दाखेरि चाहिँ बच्चाको सङ्ख्यामा अलिकति वृद्धि हुन्छ भन्ने सँगै मैले हालिसकेको छु साथीहरू त्यसमा। र त्यसमा चाहिँ सरस्वती मैले भन्ने क्रममा होइन, तपाईँ यदि मेरो भिडियो पहिलोचोटि हेर्नुहुँदैछ भनेदेखि साथीहरू तपाईँले मेरो जुन नेक्स्ट 3 डेज बिफोरको पछाडि गएर तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन। त्यसमा चाहिँ सम्पूर्ण मैले तरिका मतलब कसरी लाउने भालेहरू भनेर होइन, र कसरी चाहिँ सङ्ख्या ज्यादा आउँछ भनेर चाहिँ मैले लगाइसकेको छु। त्यसले गर्दा जस्तो कि अहिले चाहिँ भोटेमिति कृषि फार्ममा अलिक राम्रो खालको भनौँ न उत्पादन आइराखेको हुनाले जस्तो कि बच्चाहरूको सङ्ख्या पनि एकदमै ज्यादा भएकोले गर्दाखेरि चाहिँ फेरि पनि हाम्रो एक प्रकारको एउटा उमङ्ग, एक प्रकारको काम गर्ने हौसला बढेकोले गर्दाखेरि तपाईँहरूसँग पनि म यो चाहिँ सेयर गर्न खोजिरहेको छु। जस्तो कि हामीसँग एकदमै राम्रो राम्रो खालको यिनीहरू पनि प्रेग्नेन्ट भनौँ न प्रेग्नेन्सी बङ्गुरहरू हो होइन। यहाँ पनि त्यस्तै नै देखिरहेको छ, यिनीहरू चाहिँ एकदमै ग्रुपमा छ तर यिनीहरू सबै प्रेग्नेन्ट हो होइन। त्यसले गर्दाखेरि तपाईँहरूसँग सम्पूर्णमा मैले चाहिँ सेयर गर्न चाहेँ ताकि तपाईँहरूले पनि यो फिल्डमा चाहिँ हरेस खानु नपरोस् भनेर होइन। यसरी बच्चाहरू यहाँ उत्पादन पनि देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ज्यादा यहाँ यसमा 11वटा छ बच्चा होइन, 11वटा बच्चा छ। माउ एकदमै यहाँ देखिहाल्नु, माउ एकदमै हेल्दी कन्डिसनमा छ होइन। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यहाँ एकदमै ठुलो सङ्ख्यामा होइन, ठुलो भनौँ न हाई एकदमै ग्रोथ एकदमै रेडी, यो सेल आउटको लागि रेडी भएकोमा होइन। त्यही पनि 10वटा छ यसको। र यिनीहरूमा कुनै पनि तलमाथि नभएको बच्चाहरू, जस्तो कि यसको जुन ग्रोथमा हुन्छ नि एकरूपता छ क्या यस्तो ग्रोथमा चाहिँ। र माउ पनि एकदमै हेल्दी, यहाँ देखिहाल्नुभयो माउ होइन, माउको जुन बडी स्ट्रक्चर हेल्दी होइन। त्यसरी त्यस्तै गरेर म तपाईँलाई देखाउँछु होइन। जस त्यहाँ जहाँ कि यहाँ पनि अहिले 10वटाको बच्चामा छ, कोही दुध खाँदैछ, कोही यसो गर्दैछ। 10वटा बच्चाको मिनिमम अहिले मिनिमम 9देखि 10वटा एभरेजमा आउँदा पनि 10वटा जति चाहिँ एभरेजमा बसेको हुनाले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै तपाईँहरूले पनि मैले भने जस्तै तरिकाले होइन, पछिल्लो भिडियोमा बनाए जस्तै गरेर चाहिँ तपाईँले पनि भाले लगाउने कोसिस अथवा भनौँ न तरिका जान्नुभयो, अपनाउनु भयो भनेदेखि एकदमै राम्रो हुन्छ। र यो चाहिँ हाम्रो भनौँ न अलिकति मैले चाहिँ अलि अँध्यारो अँध्यारो टाइपमा देखेँ। यो चाहिँ हाम्रो एउटा के भन्छ प्रेग्नेन्ट बङ्गुरहरू राख्ने ठाउँ होइन। यो चाहिँ सबै यहाँ हाम्रो यहाँ चाहिँ जति जे जति पनि छ होइन, यिनीहरू चाहिँ सबै प्रेग्नेन्ट भइसकेको बङ्गुरको बच्चाहरू माउहरू हो। यहाँ हामीले यसरी देख्न सक्छौँ। यो चाहिँ तपाईँहरूलाई पनि सायद थाहा नै हो होइन, यो चाहिँ किन यसरी राखिन्छ भनेर, यसको फाइदाहरू के हो त भनेर तपाईँहरूलाई राम्रैसँगले थाहा छ, ताकि मैले यसको एक्सप्लेन गरिराख्नुपर्छ जस्तो लागेन होइन। त्यसरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हामीले साइज एकदमै ठुलो हुँदा पनि माउसँगै राख्नुको कारण चाहिँ के त भन्दाखेरि चाहिँ अहिले हाम्रो भनौँ न राम्रो खालको ग्रोथ आओस् बच्चालाई, बच्चामा पछि गएर पनि बच्चा राम्रो होस् र जति साथीहरूले लानुहुन्छ उहाँहरूकोमा गएर पनि एकदमै राम्रो ग्रोथ आओस् भनेर चाहिँ हामीले ठुलो हुइन्जेलसम्म माउसँग राखेर अनि मात्रै छुट्याउँछौँ। र छुट्याएको केही दिन पछाडि मात्रै हामीले बेच्ने गरेको छौँ, केही हप्ता पछाडि मात्रै, केही हप्ता, एक हप्ता दुई हप्ताको एभरेजमा, किनभने दानामा मजाले राखिसकेपछि चाहिँ त्यसो गर्दाखेरि चाहिँ जुन एउटा लुज मोसन आउँछ बङ्गुरको माउबाट छुट्याइसकेपछि त्यस्तो नहोस् भनेर चाहिँ हामीले होइन उहाँ साथीहरूलाई नयाँ उहाँ भनौँ न हामीले जहाँ सेल गर्छौँ उहाँ जाँदाखेरि लुज मोसनको चाहिँ फेस नगर्नु परोस् उहाँहरूले भनेर चाहिँ हामीले बङ्गुरको बच्चाहरूलाई निकालिसकेर होइन 2 हप्ता जति चाहिँ विशेष दाना दिइसकेर लुज मोसन कन्ट्रोल भइसकेपछि मात्रै हामीले सेल आउट गर्ने गरेको छ। त्यस्तै गरेर यहाँ छ यो ठुलो ठुलो भनौँ न बच्चा ठुलो भए तापनि यहाँ 13वटा छ। अब यो बेच्नलाई रेडी छ होइन, यहाँ 13वटा सङ्ख्या छ, तपाईँले देखिहाल्नुभयो होइन, यहाँ 13वटा बच्चा छ है। यसरी यो अब लगभग लगभग केही दिनमा यो माउबाट छुट्टिन्छ र केही हप्ता पालिसकेपछि अनि हामी चाहिँ सेल गर्छौँ। त्यस्तै गरेर यहाँ पनि छ 10वटा जति छ। यो ठुलो एकदम यो एकदमै राम्रो साइज छ, एकदमै हेल्दी होइन, एकदमै यहाँ देख्नु बच्चा यहाँ म तपाईँलाई जुम गरेर देखाउँदैछु नजिकै भए, कस्तो हेल्दी छ बच्चाहरू होइन, एकदमै बच्चाहरू हेल्दी छ, राम्रो गोलोपना छ। यसमा कुनै पनि भनौँ न कमी कमजोरी छैन। यिनीहरू खसी पारिसकेको हुन्छ, यिनीहरूको दाँत काटिसकेको हुन्छ होइन, त्यसले गर्दाखेरि बच्चामा कुनै कमजोरी छैन र प्रपर भिटामिनहरूको पनि यिनीहरूलाई सम्पूर्ण चिजहरू चाहिँ कम्प्लिट भएकोले गर्दाखेरि यस भोटे घुम्ती कृषि फर्मबाट चाहिँ भनौँ न कृषि फर्मबाट उत्पादित बङ्गुरको बच्चाहरू चाहिँ एकदमै हेल्दी र एभरेजमा मैले मेरो बङ्गुरको फर्मको मैले आफै प्रशंसा गरेको होइन र केही साथीहरूले त प्रत्यक्ष रूपमा पनि मैले अरूतिरको र तपाईँकोबाट लगेकोमा अलिकति केही चाहिँ भिन्नता आउँदो रहेछ भन्ने खालको चाहिँ कुरा गर्नुभयो होइन। मलाई त्यसमा पनि खुसी लाग्छ। त्यही भएर नि म यस्तो प्रतिक्रियामा पनि एकदमै आउन जरुरी छ, ताकि भनौँ न ताकि काम गर्न अथवा यस्तो भिडियोहरू विभिन्न प्रकारको नलेजहरू साथीहरूसँग अपडेट गर्नलाई चाहिँ एक प्रकारको हौसला मिल्छ। तपाईँहरूको जानकारी अथवा तपाईँहरूको भनौँ न एक प्रकारको इच्छा चाहिँ एकदमै जरुरी चाहिँ छ मेरो लागि, ताकि मैले पछिल्लो भिडियोमा अब आउने भिडियोहरूमा पनि त्यसलाई चाहिँ होइन अलिकति तपाईँहरूलाई हामीले बुझ्न खोजेको चाहिएको चाहिँ कस्तो रहेछ त भनेर मैले त्यो टपिक्समा बनाउन पाएँ भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। र तपाईँहरूलाई कुन टपिक्समा बनाउन अथवा बुझ्न मन छ, कुन टपिक्स बारेमा होइन, त्यो टपिक्स पनि मलाई भनिदिनु भयो भने सायद म त्यो टपिक्समा पनि भिडियो तपाईँहरूसम्म चाहिँ लिएर आउनेछु साथीहरू। र यो भोटे घुम्ती कृषि फर्मले चाहिँ एकदमै अहिले म एउटै मात्रै कुरा भन्छु, मार्केट एकदमै राम्रो भएको कारणले भोटे घुम्ती कृषिसँग अग्रिम 3 महिनाको बुकिङ होइन, 3 महिनासम्म चाहिँ बच्चाहरू सम्पूर्ण बच्चाहरू प्याक, त्यही पनि एकदमै भनौँ न लार्ज स्केलमा बुकिङ भइसकेको हुनाले तपाईँहरू पनि चाहिँ भनौँ न बुक गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले हामीसँग अग्रिम बुकिङको लागि सम्पर्कमा राख्नुहुनेछ र म नम्बर तपाईँहरूलाई दिने नै छु र मेरो नम्बरमा तपाईँले कल गरेर तपाईँले अग्रिम बुकिङ गर्न सक्नुहुनेछ, ताकि तपाईँले पनि वेट गर्नु नपरोस्, होल्ड गर्नु नपरोस् बङ्गुर बच्चाको लागि हामीसँग, किनभने हामी एकदमै राम्रो क्वालिटीको बच्चाहरू तपाईँलाई दिन्छौँ। यहाँ देख्न सकिहालिन्छ होइन, मैले एभरेजमा सरसर्ती देखाएँ, मैले तपाईँहरूलाई लगभग लगभग 300 बच्चा माथि देखाएँ होइन, अहिले 250-300 बच्चाहरू देखाएँ। केही बच्चाहरू चाहिँ अबको 1-2 दिनमै, 2-4 दिनमै सेल आउट हुँदैछ र यस्तो फेरि अब केही 15 दिनमा फेरि अरू एक ट्रिप सेल आउट हुन्छ। यस्तै यसरी चाहिँ हामीले लट बाई लट हामीसँग छ। र यो अब यिनीहरू पनि केही दिनमा होइन सेल आउट हुनलाई रेडी हुन्छ। यस्ता चिजहरूमा चाहिँ एकदमै तपाईँहरूलाई पनि यो लटमा चाहिँ म परे हुन्थ्यो भन्ने जस्तो छ भने चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्कमा आउन चाहिँ म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु है। अब चाहिँ साथीहरू, अब बजारको माग त सरस्वती कस्तो छ भनेर मैले भनि नै हालेँ र अहिले प्राइस पनि जस पहिलेको तुलनामा त्यति त्यो पहिलेको जुन एकचोटि थियो नि कोरोनाको टाइममा त्यति त्यसलाई त कभर गर्ने टाइम आइसकेको छैन, तर पनि अहिले जो सन्तोषजनकै छ, त्यति साह्रो दुःखदायक भनौँ अथवा चिन्तामा गरिहाल्नुपर्ने चाहिँ अवस्था छैन, त्यसले पनि ठिकै छ। त्यसमा एभरेजमा होइन ठिकै छ। साथीहरू, म चाहिँ नर्मलमा त्यही नै भन्न चाहन्छु, आफ्नो प्रडक्सनमा चाहिँ फोकस गर्नु होला, आफ्नो प्रडक्सन राम्रो गर्नु होला, आफ्नो प्रडक्सन हेल्दी राख्नु होला, ताकि देख्ने बित्तिकै बच्चा देख्ने बित्तिकै लोभ लागोस्। त्यस्तो बच्चा भयो भने तपाईँलाई बेच्नलाई पनि कुनै आपत्ति हुँदैन। त्यसैले मैले अहिले पनि भन्दैछु, आफ्नो प्रडक्टलाई सबैभन्दा राम्रो क्वालिटी बनाउन चाहिँ हाम्रो सम्पूर्ण साथीहरूलाई म चाहिँ भनौँ न दानामा चाहिँ आनाकानी नगरी दाना चाहिँ प्रशस्तै दाना खिलाउनु हुन चाहिँ अनुरोध गर्दै अहिलेलाई चाहिँ अब तपाईँहरू कस्तो खालको भिडियो चाहिँ भनौँ न हेर्न अथवा कुन शीर्षकमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भनेदेखि प्लिज है तपाईँहरूले निर्धक्क यो शीर्षकमा चाहिँ एउटा भिडियो पाउन भन्नुभयो भने म तत्कालै अपडेट गरिहाल्नेछु है त। आजलाई भने यो भिडियोबाट बाई है त।